साथीहरू नमस्ते। आजको हाम्रो भाग्य नसिब साउनको 1 गते, साउनको 1 गते हरियो मतलब पहिरन लगाउनु पर्छ। मेरो भेस्ट हरियो छ, लाइफ पार्टनरको हरियो चुरा ल्याइदिया छ। यो आजको भाग्य नसिब जुन छ हाम्रो, आज साउनको 1 गते सबभन्दा ठुलो भाग्य नसिब त आर्थिक वर्षको सुरुवात साउनको 1 गते बुवा सँगसँगै बसेर खाना पाउँदाखेरि म आफूलाई धेरै भाग्यमानी ठानेको छु। धेरै सौभाग्य पाएको छु मैले कि बुवा सँगसँगै बसेर खाना पाएको छु। र खानाको परिकार करही, सबभन्दा फेभरेट मेरो करहीमा आलुको चटनी, गोलभेडाको चटनी, अनि यो लाम्चो खुर्सानी, यो लाम्चो खुर्सानी, अनि तरुवा छ, भेन्टाको तरुवा, लौकाको तरुवा, आलुको तरुवा, परवलको तरुवा, आँप, खुर्सानी, सबै काँक्रा मुला। आजको फेभरेट डे, आजको भाग्य नसिब बुवा सँगसँगै बसेर खाना पाउँदाखेरि धेरै भाग्यमानी ठानेको छु म आफूलाई। त साथीहरू, आज डल्ले खुर्सानी छैन, लाम्चै खुर्सानीको बजार छ, तपाईँहरूले हेरिसक्नुभयो। धेरै बेर वेट गर्ने मेरो बानी छैन। करही र आलुको चटनी मेरो फेभरेट खानपान हो। सधैँभरि डल्ले खुर्सानी खाने बानी रहेछ, आज लाम्चो खुर्सानी पड्या छ, किनभने लाम्चो खुर्सानी त फ्राई गरेर तरुवा छ, त्यसको पनि खुर्सानीको तरुवा, मन हुन्छ झरुवा झरुवा। आलुको चोखा, खाने आलुको चोखा पाइँदैन जीवनमा धोका। सबै मेरो फेभरेट। यो लौकाको तरुवा, यो खुर्सानीको तरुवा। तपाईहरूले विचार गर्नुभयो होला साथीहरू कि खाने बेलामा यतिवटा भिडियो बनाउनु भयो, बुवाले बोल्नु भएको छैन भनेर। तर बुवाको बानी खाना खाने बेलामा नबोल्ने, खाना होस् खाजा होस्, खाने कुरा स्टार्ट गर्ने बित्तिकै नबोल्ने। यो भेन्टा, फेरि रातो खुर्सानी दुईटा खाइसकेँ। यो परवलको तरुवा फेभरेट।
बाबु कहाँ खेल्कै यो तरुवा?
काँक्रा तरुवा हो। एकैचोटि मिसाइदिए साथीहरू, सबैको टेस्ट एउटैमा।
सुरुमा त सबैको टेस्ट अलग अलग लिनुभयो नि, अनि त्यसपछि सबै एकै ठाउँमा मिसाएको टेस्ट कस्तो हुन्छ त्यो पनि मिलाउनु भयो।
आलुको परवल, वाह, आलुको चोखा। साउनको 1 गते स्मरण रहने दिन। मेरो त एक गाँस मात्रै हुन्छ साथीहरू, तरुवा यो एक गाँस। साउन 1 गतेदेखि अब भात पनि नथप्ने, जे छ थालमा त्यही। तर फेरि शर्त छ मेरो, त्यो जति छ त्यतिमा नथप्ने भन्ने बित्तिकै थोरै चाहिँ राख्न पाइँदैन।
थोरै राखिदिन्छु। मच्छरले टोक्यो खुट्टामा।
साथीहरू, यस्तो मिठो परिकार छ, थप्न मन लाग्छ, आयो दुःख मङ्गलले आफ्नै ढङ्गले आफैले बोलेको छु साउनदेखि, त्यही हो। भात थपेन है साथीहरू, तरुवा चाहिँ थपे, मनले मानेन, भात चाहिँ थपेको छैन। तरकारीहरू त थप्न मिलिहाल्छ, भात पो थोरै खाने भने त। आँप त फेभरेट हो। आँपको राजा मालदा आँप अहिलेसम्म खाइरहेको छु। लाग्छ मलाई 10 गतेसम्म खान सक्छु, त्यस पछाडि चाहिँ कलकतिया। आँपको बेलासम्ममा त अरू थोक कम होस्, तर आँप चाहिँ कम हुँदैन साथीहरू। र तपाईँहरू पनि पारिवारिक मेलमिलाप सम्पूर्ण परिवार सँगसँगै यसरी एक ठाउँमा बसेर खानुस्, रमाइलो गर्नुस्, आनन्द गर्नुस्, आनन्दले जिउनुस्। बाई बाई। तपाईँहरूले भन्ठान्नुभयो होला कि हामी मात्रै खाएको होइन। हेर्नुहोस् यहाँ लाइफ पार्टनरको त एउटा धमाका बढी छ, रोटी चाहिँ छ बढी। रोटी, आलुको तरुवा, परवलको तरुवा, लौकाको तरुवा, भिन्डीको तरुवा, गोलभेडा चटनी, काँक्रा, मुला, खुर्सानीको तरुवा, अनि साउनको 1 गतेको चुरा, अनि यता लाइफ पार्टनर। अब हाम्रोतिरको चलन के छ भने बुवाको सामुन्नेमा बुवा सँगसँगै बसेर खानु हुँदैन बुहारीहरूले, त्यस्तो चलन छ। र बुवा पनि 80, 81, 82 कटिसक्नु भएको हुनाले पुरानो मान्छे, तर त्यस्तो चाहिँ मान्नुहुन्न। तर अरूले भन्दा नि आफैले लाज मानेर नखाने बुवा सँगसँगै भन्ने भनाइ आयो लाइफ पार्टनरको। अनि त्यस कारणले गर्दाखेरि छुट्टै व्यवस्था, छुट्टै ठाउँ, छुट्टै सबै थोक लाइफ पार्टनरको। ल, तपाईँहरू पनि आनन्दले खानुहोस्, सबै परिवारसँग हाँसी खेली खानुहोस् र रमाइलो मनाउनुहोस्। ल ल, बाई बाई गर्दै।